आमा, यति बेला हामीले नेपालका वरिष्ठ कलाकार सुनिल सरलाई गुमाएका छौँ होइन। तपाईँलाई पक्कै पनि पीडा नै महसुस भइराखेको हुनसक्छ यति बेला होइन। यो मोमेन्टलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ?
अब भन्नै पर्दाखेरि मनुष्य भएर जन्मिसकेपछि यो धरामा आउनु र जानुको एउटा चाहिँ रीतै हो होइन। तथापि के हो त भन्दाखेरि यो दैवको विधान अनुसारको रीतिलाई हामीले मान्नु परै लाग्छ। तथापि राम्रो चाहिँ लाग्दैन, मृत्यु भन्ने कुरा त्यसै पनि राम्रो लाग्दैन। तर हामीले आउँदाखेरि नै चाहिँ यतिखेर तेरो चाहिँ तँ चाहिँ मर्नुपर्छ भनेको कुरामा हुन्छ भनेर नै हामीले सही गरेर आएको हुन्छौँ होला। त्यसैले चाहिँ हामीलाई यो मरिने कुरा, आफू मरिने कुरा चाहिँ थाहै नहुँदो रहेछ होइन। हामी अरू मरेका देख्छौँ, आफू मर्ने कुरा चाहिँ हामीलाई यादै रहँदैन। तर आज सुनिलजीको चाहिँ यो देहवासले चाहिँ एकदमै नेपाल इन्डस्ट्रीलाई नै चाहिँ ठुलो घाटा पनि परेको छ र नेपालमा मात्रै नभएर उहाँले चाहिँ बलिउडमा नि धेरै फिल्महरूमा भूमिका निर्वाह गर्नुभएको। यसो धेरै दुःख लागेको छ। जे होस्, फिल्म इन्डस्ट्रीलाई ठुलो घाटा भएको छ, क्षति बेहोर्नु परेको छ र उहाँले काम गर्नका लागि साइन गर्नुभएको धेरै फिल्महरू अब अड्कियो, उहाँहरूले सोच्नुपर्ने अवस्था भयो। उहाँको बराबरीमा को आउँछ भन्ने कुरा पनि सोचनीय कुरा छ। मान्छेको अभिनय गर्ने भनेर मात्रै हुँदैन, अभिनय गर्नुको पनि आफ्नो आफ्नो कला हुन्छ, आफ्नो आफ्नो खुबी हुन्छ र एउटा चाहिँ कस्तो हुन्छ भने नाट्यस्वरले पनि त्यो खुद दिएर पठाएको हुन्छ र जन्मिँदाखेरि कतिपय कुराहरू कलाकारहरूले लिएरै आएको हुन्छ। सिकेर भन्दा नि कति चाहिँ आफूभित्र भएको कुरालाई एउटा स्क्रिप्ट पढेपछि त्यो स्क्रिप्टभित्रको पात्र बनेर त्यो पात्रभित्र घुसेर काम गर्नु अलग कुरा हो। त्यो छुट्टै उहाँमा एकदमै निपुण हुनुहुन्थ्यो र आज हामीले उहाँलाई गुमायौँ। एकदम मैले जति बोले पनि यहाँ थोरै हुन्छ। म यति नै भन्न चाहन्छु, मलाई गाह्रो भइरहेछ।
हस् दिजु, हस् दिजु, हस् दिजु, हस्।